जो निर्वाचन हुँदैछ त्यो निर्वाचनको लागि मेरो चाहिँ सबभन्दा पहिलो आह्वान भनेको चाहिँ नि जुन 165वटा निर्वाचन क्षेत्र सङ्घीय तहमा छ र ठ्याक्कै त्यसको चाहिँ डबल प्रदेश तहमा छ भने हरेक निर्वाचन क्षेत्रमा सबै राजनैतिक दलका महिला साथीहरू म यो निर्वाचन क्षेत्रबाट निर्वाचन लड्न पर्छ भन्ने हिसाबबाट मानसिक हिसाबले पनि तयार हुनुहोस्, वैचारिक हिसाबले पनि तयार हुनुहोस् र त्यो ठाउँमा चाहिँ यो सङ्घीय तहको खुल्ला निर्वाचन यो चाहिँ नि पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत म निर्वाचन लड्छु भन्ने खालको मानसिकता बनाउनुहोस् भन्ने म चाहिँ एउटा आग्रह गर्न चाहन्छु। दोस्रो कुरा भनेको चाहिँ नि अब राजनैतिक दलहरूको हिसाबले कुरा गर्दा नि हामी त अहिले त संविधान कार्यान्वयनकै चरणमा छौँ। संविधान कार्यान्वयनको चरणमा हेर्दाखेरिमा हाम्रो संविधानको धारा 38 को 4 ले यो चाहिँ नि राज्यको हरेक निकायमा समान के अरे समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता भन्ने कुरा गरेको छ। र निर्वाचन प्रणालीको हिसाबले हेर्दाखेरिमै पनि समानुपातिक निर्वाचन प्रणाली भनेको नि 50% महिला 50% पुरुषको लागि हो। र त्यस पछाडि त्यो धारा 38(4 अनुसार चाहिँ जो पहिला हुने निर्वाचन प्रणाली छ त्यो अन्तर्गत पनि 50% महिलाहरूको उम्मेदवारी त्यसले चाहिँ के भन्छ हुनुपर्छ भन्ने त्यसको आशय हो। त्यसले गर्दाखेरि अब अहिले हुने निर्वाचनमा कम्तीमा पनि 50% अथवा चाहिँ समानुपातिक महिला उम्मेदवारी दिने खालको कुरा चाहिँ राजनैतिक दलहरूले गर्नुपर्छ।